सबैभन्दा पहिला हामीलाई फेसबुकमा लाइक गर्नुहोस्, RP space SRIJAN page click गर्नुहोस्, लाइक गर्नुहोस्, फलोइङमा क्लिक गर्नुहोस्, सी फर्स्ट गर्नुहोस्। युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस्, R.P.SRIJAN search गर्नुहोस्, क्लिक गर्नुहोस्, सब्सक्राइब रातो बटनमा थिच्नुहोस्, त्यसपछि साइडको घन्टी बेल बटन दबाउनुहोस्।
नमस्कार अनि स्वागत छ वे टु सक्सेस आरपी सिर्जनको यो च्यानलमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछु। म आरपी सिर्जन आज आएको छु विशेषतः अलिकति पृथक अलिकति फरक विषय लिएर। यहाँहरूले सन्दिप लामिछानेको नाम सुनिसक्नुभयो, सबैजनाले सुनिसक्नुभयो। लगभग क्रिकेटको फ्यान हुनुहुन्छ भने त एकदमै धेरै खुसी हुनुहुन्छ, क्रिकेटको फ्यान हुनुहुन्न भने पनि एकजना नेपाली हुनुमा एकदम धेरै खुसी हुनुहुन्छ। र कसैलाई थाहा छैन भने भनौँ, सन्दिप लामिछाने नेपालका एकजना क्रिकेट खेलाडी हुन्। उनीहरूले 17 वर्षका भए आइपिएलको नाम त यहाँले सुन्नुभएको होला, आइपिएल इन्डियन प्रिमियर लिग, त्यसमा इन्डियाका ठाउँ ठाउँका क्लबहरू खेल्ने गर्छन् र त्यो मध्ये उनीहरूको गेम हुँदैछ, अप्रिलदेखि सुरु हुन्छ। क्रिकेटको बारेमा त्यति धेरै नलेज छैन मलाई र क्रिकेटको बारेमा कुरा गर्न पनि आएको होइन। आज म कुरा गर्न आएको हुँ सन्दिप लामिछानेको बारेमा। त्यसो त यहाँलाई लाग्न सक्छ कि जो मान्छे अलिकति चर्चामा हुन्छ, जो मान्छेको अलिकति नाम अगाडि आउँछ, त्यसको सबैले चर्चा गर्छन्, सबैले कुरा गर्छन्। तर अलिकति पृथक तरिकाले कुरा गर्ने हो भने मान्छे सफल कसरी हुन्छ, हामी त्यो बाटोलाई कोट्याउँदैछौँ। आजको यो सानो भिडियोमा म कोसिस गर्नेछु छोटोभन्दा छोटो शब्दमा, थोरैभन्दा थोरै समयमा कम्प्लिट गर्नको लागि। मैले सन्दिप लामिछानेका केही भिडियोहरू हेरेँ, उनको नाम हिजो सुनेँ मैले। म क्रिकेटमा त्यति ध्यान राख्थिनँ, यहाँलाई भन्नै सकेँ, त्यो कारणले गर्दा मैले उनको नाम त्यति मलाई थाहा थिएन। मैले हिजो सुने, त्यो पनि मेरो एकजना साथीले, ओहो सर सुन्नुभयो सन्दिप लामिछाने त इन्डियामा आइपिएलमा चुज हुनुभएको छ दिल्लीबाट भनेपछि त्यसपछि खोजी गर्न थालेँ मैले। त्यसपछि हेरेँ, रिसर्च गरेँ, पढेँ उनको बारेमा। उनी स्याङ्जामा जन्मेका हुन्, 2000मा अगस्त 2 उनको जन्म भएको विकिपिडियाका अनुसार। त्यसै गरी आजको उजाला र अनलाइन खबर, इन्डियाको अनलाइन खबरले पनि अमर उजाला.com ले पनि उनको बारेमा लेखेको छ। जस्तै लेख्छ, इन्डियन प्रिमियर लिग आइपिएल नीलामी का दूसरा दिन नेपाल क्रिकेट प्रेमियों के लिए खुशखबरी लेकर आया। आईपीएल के इतिहास में पहली बार नेपाल का कोई क्रिकेटर शामिल किया गया है। अब हाम्रो लागि सबभन्दा धेरै ठुलो खुसीको कुरा एकजना नेपाली आइपिएलमा छन्, त्यो एउटा सुरुवात मात्रै हो। यदि उनले जुन हिसाबले उचाइ छुँदै गए त्यही हिसाबले अगाडि बढे भने उनी अहिलेसम्मकै, अहिले नै भन्ने हो भने त अहिले नेपालका सबैभन्दा धनी richest person, youngest richest person नै भयो होला यो हिसाबले हेऱ्यो भने, किनभने 20 लाखमा उनलाई खरिदिएको छ। खरिदिएको नभनौँ, मतलब उनको भ्यालु हो, उनले त्यो टिममा खेले बापत उनले 20 लाख पाउनेछन् र त्यो एउटा इनिसियल हो। पैसा भन्दा पनि उनका केही सफल कसरी भए र कसरी के कुराले उनलाई प्रभाव पार्यो र कसरी अगाडि बढ्यो होला नि त, ती विषयहरूमा पछि कुनै दिनमा कुनै बेला कुरा गर्ने मौका हामीसँग मिल्यो भने अथवा कसैले कुरा गर्ने मौका मिल्यो भने उनले आफ्ना अनुभवहरू साट्लान्, आफ्ना एक्सपिरियन्सहरू सेयर गर्लान्। तर अहिलेसम्म हेरेका भिडियोहरूमध्येबाट दुईटा पोइन्ट चाहिँ मैले समातेँ। एउटा पोइन्ट, उनले अरूलाई क्रेडिट दिन्छन्। एउटा भिडियोमा हामी देख्न सक्छौँ अस्ट्रेलियामा खेल्दै गर्दा त्यहाँनिर क्वेसन सोधिन्छ, भन्दा उनीहरू नभएको भए म यहाँसम्म आउने थिएन, म यहाँसम्म आउनुको लागि उनीहरूको ठुलो हात छ। हाम्रो लाइफमा त्यो मात्रै होइन, क्रिकेटको मात्रै सेक्टरमा नभनौँ, हरेक कुनै सेक्टरमा पनि हामी के गर्छौँ, एउटा ठाउँमा पुगिसकेपछि पछाडिका जति पनि हामीलाई त्यहाँसम्म ल्याउनको लागि हेल्प गर्ने जति पनि मान्छेहरू छन्, ती मान्छेहरूलाई हामी भुल्छौँ, बिर्सिन्छौँ। हामीलाई लाग्छ हामी आफै आयौँ। ट्यालेन्ट आफ्नो ठाउँमा हुन्छ, हुनुपर्छ। ट्यालेन्ट नभइकन मान्छे माथि जाँदैन। मान्छे सोर्स फोर्समै पनि माथि गयो भने अझै धेरै माथि गएर त्यो जुन एउटा पद छ, त्यो एउटा ठाउँ छ, त्यसलाई टिकाउनको लागि उसमा ट्यालेन्ट चाहिन्छ। अर्को कुरा, ट्यालेन्ट छ, माथि पुग्यो, तर त्योसँग त्यो क्वालिटी छैन जुन पिपल स्किल भन्छु मैले, र हुन पनि त्यही हो, पिपल स्किल छैन भने त्यो मान्छे त्यहाँ टिकिरहन सक्दैन र लामो समय त्यसलाई रन गर्न पनि सक्दैन। यो एउटा बेस्ट क्वालिटी मैले उनीमा पाएँ। र अर्को उनीबाट हामीले सिक्नुपर्ने, साना युवा, भर्खर आफ्नो करियर सुरु गर्दै गरेका युवा, जसले एकदमै चाँडो आफ्नो करियरमा अन्तर्राष्ट्रिय क्रिकेटमा एउटा टप लेभलमा पुग्नको लागि यो सुरुवात हो। उनले जुन गेम खेलेका छन् त्यो गेममा अझै राम्रो गर्दै गएन्, म्यान अफ the match भउन्, कुनै रेकर्डहरू कृतिमानहरू राखुन्, उनलाई भित्रै हृदयदेखि धेरै धेरै शुभकामना छ। र अर्को कुरा उनीबाट हामीले सिक्नुपर्ने सेकेन्ड पोइन्ट छ, त्यो पोइन्ट छ, उनले भनेका छन् एकचोटि जाँदाखेरि के के सिक्नुभयो त भनेर पत्रकारले त्यहाँ सोद्धाखेरि उनले भने त्यो कसरी राम्रो मान्छे बन्न सकिन्छ त भन्ने कुरा सिकेँ।
भनेका छन्। कसरी राम्रो मान्छे बन्न सकिन्छ? राम्रो मान्छे बन्नु सबैभन्दा ठुलो कुरा हो। धेरै धेरै शुभकामना मेरो तर्फबाट र मेरा साथीहरू जति पनि हुनुहुन्छ वे टु सक्सेसका साथीहरू, हामी सबैको तर्फबाट उनलाई धेरै धेरै बधाई छ र शुभकामना। हामी सबै नेपालीलाई पनि। हामी सानो ठाउँमा छौँ, हाम्रो देश सानो छ, अपर्च्युनिटी छैन भनेर भन्नेहरूको लागि यो एउटा चुनौती हो। अपर्च्युनिटी छ या छैन थाहा भइहाल्यो। देश सानो छ, सरकारले क्रिकेटको लागि केही गर्न सक्दैन, सरकारले केही गरेन, समाजले केही गरेन भन्नेहरूको लागि पनि एउटा यो उदाहरण हो, हुन सक्छ उदाहरण यो। सबैभन्दा पहिला ट्यालेन्ट आफूभित्र हुनु पर्यो, फोकस्ड गर्नु पर्यो कामप्रति, जुन पेसा जुन काम हामी गर्छौँ त्यसमा फोकस्ड गर्नु पर्यो। अर्को कुरा हम्बल हुनु पर्यो, ईमान्दार। मान्छे जति सफल हुँदै जान्छ त्यति हम्बल हुँदै जान्छ, ईमान्दार हुँदै जान्छ र मात्रै मान्छेले त्यो सफलता टिकाउन सक्छ। सफल हुनु आफैमा ठुलो कुरा होइन, तर त्यो सफलतालाई टिकाइराख्नु त्योभन्दा ठुलो कुरा हो। तेस्रो कुरा, अरूलाई क्रेडिट दिन कहिल्यै पनि भुल्नु भएन। यहाँले हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आइन्दा दिनहरूमा अरू धेरै कुराहरू गरौँला। खासमा सन्दिप लामिछानेलाई मिसाएर अरू केही कुराहरू गरिए सफल कसरी हुन सकिन्छ त्योसँग सम्बन्धित विषयहरू पनि मैले सेयर गर्ने गर्छु। विशेषतः मेरो मेन उद्देश्य त्यही नै हो, तपाईँ हामी मिलेर आफू सफल बनौँ, आफ्नो सराउन्डिङलाई पोजिटिभ इम्प्याक्ट पारौँ, बिस्तारै बिस्तारै हाम्रो समाज आफै राम्रो हुँदै जानेछ भन्दै आजको यो भिडियोबाट म आरपी सिर्जना आज्ञा चाहन्छु। जानभन्दा पहिले यहाँलाई भन्न चाहन्छु, अहिलेसम्म हेर्नुभयो भने तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई सेयर गर्नुहोस्। मेरा भिडियोहरू मनपर्छन् भने अरू भिडियो पाउनको लागि एकचोटि सब्सक्राइब गर्नुहोस्, त्यसपछि साइडमा बेल बटन छ त्यसमा क्लिक गर्नुहोस्। फेसबुकमा पेज छ, पेज लाइक गर्नुहोस्। मैले हरेक बुधबार बेलुकाको बेलुका 9 बजे युए टाइम अनुसार लाइभ पनि गर्ने गर्छु। यहाँले हेर्न पनि सक्नुहुन्छ, हाम्रा कमेन्टहरू पनि राख्न सक्नुहुन्छ। केही सिकौँ, केही सिकाउँ, ज्ञानहरू बाँड्दै गरौँ भन्दै आरपी सिर्जन अहिलेको लागि आज्ञा चाहन्छ। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।